Hello, good evening.
सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु र शुभ साँझ।
We continue our studies on the apologetics, defending your faith.
हामी फेरि हाम्रो अध्ययनलाई निरन्तरता दिनेछौँ। हामी अपोलोजेटिक्स भन्नुको अर्थ चाहिँ हाम्रो विश्वासको प्रतिरक्षा कसरी गर्ने भन्ने यो अध्ययनलाई हामी यसलाई चाहिँ फेरि निरन्तरता दिनेछौँ।
In this lesson, we are going to talk about God because faith, the beginning of every faith, start with the reality of a supreme being called, in English, we call God.
अनि यो विषयलाई हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ यो सबै विषयको सुरुवात चाहिँ अनि कहाँबाट हुन्छ भन्दाखेरि परमेश्वर होइन, किनकि हाम्रो आस्था, हाम्रो आस्थाको केन्द्र भनौँ वा हाम्रो आस्थाको सुरुवात भनौँ, ती सबै कुरा चाहिँ एउटा अलौकिक कुराहरूबाट सुरु हुन्छ र त्यो चाहिँ परमेश्वर हुनुहुन्छ।
Now, the Bible starts with this verse, Genesis chapter 1, verse number 1.
अनि बाइबलमा यसरी उत्पत्ति 1:1 बाट यसरी सुरुवात हुन्छ Bible.
That in the beginning, God.
अनि आदिमा परमेश्वरले भनेर चाहिँ यहाँ सुरुवात भएको छ यहाँ।
And then it says, God created the heavens and the earth.
अनि यहाँ चाहिँ परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर यहाँ लेखिएको छ।
So there is a beginning, in the beginning.
अनि यहाँ हेऱ्यो भने त्यहाँ चाहिँ एउटा सुरुवात, एउटा आदिमा भन्ने कुरा हामी देख्न सक्छौँ।
There is time.
अनि त्यहाँ चाहिँ समयको कुराहरू हामी देख्न सक्छौँ।
Heaven and earth, it talks about space.
अनि त्यहाँ चाहिँ आकाशमण्डल र पृथ्वी भनेको अर्थ चाहिँ त्यहाँ चाहिँ कुनै एउटा स्पेस भनेको एउटा रहने ठाउँको बारेमा त्यहाँ हामी देख्न सक्छौँ त्यहाँ।
And then it's earth, it talks about matter. So three things in this world we have: time, space, and matter.
अनि त्यसपछि यहाँ पृथ्वी भनेको छ, आकाशमण्डल भनेको त्यहाँ एउटा त्यो रहने ठाउँ, अनि पृथ्वी भनेको चाहिँ त्यहाँ एउटा तत्त्व होइन, जसको एउटा आकार हुन्छ, जसको एउटा नाप तौल हुन्छ होइन। अनि यहाँ सुरुवातमा त्यहाँ समय, एउटा ठाउँ र एउटा तौल, एउटा तत्त्वको बारेमा त्यहाँ कुरा गरेको हामी पाउँछौँ त्यहाँ।
So here we see there is a creator, God created.
अनि त्यसपछि त्यहाँ लेखिएको छ, परमेश्वरले सृष्टि गर्यो भनेर लेखेको छ।
So there are four possibilities for reality.
अनि परमेश्वरले सृष्टि गर्यो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ चारवटा एउटा यथार्थ कुराहरू हामी देख्न सक्छौँ यहाँ।
The first is the reality is an illusion.
अनि पहिलो यथार्थ चाहिँ एउटा यस्तो यसलाई चाहिँ इल्युजनलाई चाहिँ के भन्छ भन्दाखेरि, Pastor Charles, wait, I'm just finding the right word for illusion.
Sure.
Okay, एउटा भ्रम जस्तै एउटा यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा पहिलो एउटा यथार्थ वास्तविकता चाहिँ एउटा भ्रम जस्तै हामी देख्न सक्छौँ पहिलो कुरा चाहिँ।
Another thing is reality is self-created.
अनि दोस्रो यथार्थ चाहिँ स्व विकास गरिएको होइन, सेल्फ क्रिएटेड भनेको चाहिँ त्यसलाई चाहिँ कसैले बनाएको होइन, तर आफै उत्पन्न स्व उत्पन्न भएको कुराहरू हामी देख्न सक्छौँ।
The third possibility is reality is self-existent.
अनि तेस्रो एउटा सम्भावित एउटा यथार्थ चाहिँ के देख्न सक्छौँ भन्दाखेरि स्व अस्तित्वमा, self existing.
Or reality was created by something that already by someone who already existed.
अनि अनि किनभए त्यो यथार्थ चाहिँ मान्छेले चाहिँ के पनि एउटा सम्भावनाको एउटा अड्कल चाहिँ के पनि गर्छ भन्दाखेरि त्यो यथार्थ, त्यो वास्तविकता चाहिँ कि नभए कसैले चाहिँ त्यसलाई चाहिँ बनाएको हुनसक्छ भन्ने एउटा यस्तो खालको एउटा यसरी एउटा अड्कल पनि गर्छ।
So let's talk about the first thing, that reality is just an illusion.
अनि पहिलो यथार्थको बारेमा छलफल गर्नेछौँ। त्यो यथार्थले चाहिँ के भन्छ भन्दाखेरि यो सबै यथार्थ, यो वास्तविकता कुरा चाहिँ यो चाहिँ खालि भ्रमको कुरा मात्र हो भन्ने एउटा विचारलाई आज हामी छलफल गर्नेछौँ।
For example, one student said to his professor, "I'm not sure if I exist. I even exist."
अनि उदाहरणको लागि एकजना विद्यार्थीले आफ्नो प्रोफेसर, आफ्नो गुरुलाई चाहिँ के भनेछ भन्दाखेरि, गुरुज्यू, म अस्तित्वमा छु कि छैन भन्ने कुरामा म आफू पनि अन्यलमा छु, म आफू पनि भ्रममा छु भनेर उसले यसरी तर्क दिन्छ।
And the professor said, "Who then, may I ask, is asking?"
अनि त्यसपछि त्यो गुरुले के भन्छ भन्दाखेरि, अनि त्यसो हो भने म कोसँग कुरा गर्दैछु, कसले मलाई यो प्रश्नहरू गरिरहेको छ भनेर भन्छ।
If you say that I don't exist, so somebody has to exist to ask that question or tell something.
अनि यदि तिमीले चाहिँ आफूलाई आफूलाई चाहिँ म यसरी अस्तित्वमा छैन भनेर तिमीले आफूलाई आफूलाई यसरी तर्क दिन्छौ भने चाहिँ, अनि तिमी अनि को व्यक्ति हो त्यो तिमीबाट बोलिरहेको छ, होइन, अनि भन्ने कुराहरू नि।
Yes. For example, a missionary went to India and there was a very nice, brilliant young man. He said, "Oh, reality is just an illusion."
अनि इन्डियामा जाँदै गर्दाखेरि एउटा त्यहाँको एउटा एकजना विद्यार्थीले चाहिँ यसरी भन्यो कि एकजना मान्छेले चाहिँ सबै sorry, सबै यथार्थ चाहिँ यो चाहिँ भ्रमात्मक कुरा मात्र हो भनेर उसले चाहिँ तर्क दियो।
And that and that mission, sorry, And that missionary said, "When you cross the street, you better look to the right and left."
अनि त्यो मिसनरीले त्यो भन्दै गर्दाखेरि चाहिँ अनि उसलाई यस्तो खालको जवाब आयो कि यदि तिम्रो भनाइ चाहिँ सबै कुरा भ्रम नै हो भने चाहिँ तिमी चाहिँ बाटो क्रस गर्दाखेरि चाहिँ तिमी दायाँ बायाँ हेर्ने गर है, अनि भ्रम हो कि वास्तविकता हो तिमीले थाहा पाउनेछौ भनेर त्यसरी जवाब पायो।
So, since you are real person, I hope that you believe you are real, then you better watch out the traffic.
अनि यदि तिमी साँच्चै नै तिमी वास्तविकता हो, तिमी चाहिँ साँच्चै नै यथार्थ, तिमी वास्तविकता हौ, त्यो भएको कारणले गर्दाखेरि हामी बाटो क्रस गर्दाखेरि हामी दायाँ बायाँ हामी हेर्छौँ त हामी।
So there is another thing, that reality is self-existed, that reality has created itself.
अनि अर्को एउटा तर्क चाहिँ यस्तो पनि छ कि होइन, यो यथार्थ भन्ने कुरा चाहिँ यो चाहिँ आफै स्व अस्तित्वमा आएको हो, यसलाई कसैले बनाएको होइन भन्ने अर्को एउटा तर्क छ यसरी।
So we know there is a law of gravity. There is a gravity that everything, the earth, pull its things to its center.
अनि हामीलाई थाहा छ विज्ञानमा एउटा ल अफ ग्राभिटी भनेको चाहिँ अनि यो आकर्षण, ध्रुव आकर्षण भन्ने समथिङ के एउटा के वर्ड छ त्यो मैले अनि जसले चाहिँ जे कुरा पनि पृथ्वीमा त्यसले चाहिँ तान्छ भन्ने एउटा यो सिद्धान्त छ यो चाहिँ।
So there was, I should say, a very brilliant atheist scientist. He was really brilliant minded, and but atheist. He didn't believe in God. And he said, since there is a law of gravity, universe will create itself from nothing.
अनि एकजना एकदम प्रख्यात एउटा नास्तिकवाद एकजना व्यक्ति थियो होइन। अनि ऊ चाहिँ एकदम प्रख्यात एउटा तर नास्तिक, जसले परमेश्वर छ भन्ने कुरालाई विश्वास गर्दैन। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब संसारमा यस्ता विभिन्न वैज्ञानिक एउटा सिद्धान्तहरू छ, जस्तै एउटा ध्रुव आकर्षणको एउटा सिद्धान्त, सबै कुरा त्यस्ता विभिन्न वैज्ञानिक यो सिद्धान्त भएको कारणले गर्दाखेरि अनि हामी एउटा निष्कर्षमा के आउन सक्छौँ भन्दाखेरि यो सम्पूर्ण पृथ्वीको उत्पत्ति चाहिँ एउटा शून्यताबाट भएको हो अथवा शून्यताबाट चाहिँ सबै कुराको उत्पत्ति भएको हो भनेर चाहिँ उसले त्यसरी तर्क दिन्छ।
But the universe can create itself out of nothing since there is a gravity. But the question here is, do you think gravity itself is nothing?
अनि यदि यो ध्रुव आकर्षणले गर्दाखेरि चाहिँ हामी निष्कर्षमा चाहिँ एउटा शून्यताबाट चाहिँ यसरी सबै कुरा उत्पन्न भएको हो भन्ने कुरामा तपाईँले तर्क दिनुहुन्छ भने यो त्यो जुन त्यो ध्रुव आकर्षणको त्यो एउटा सिद्धान्त छ एउटा त्यो पनि शून्यता हो त भन्ने एउटा तर्क पनि हामी गर्न सक्छौँ हामी।
And we know that gravity is a force, it's something.
अनि हामीलाई थाहा छ कि यो ध्रुव आकर्षण भनेको पनि यो आफैमा एउटा यो शक्ति हो।
So, one famous Christian scientist, John Lennox, said,
अनि त्यसपछि जोन लेनक्स भनेको एउटा एकदम प्रख्यात एउटा एकदम इसाई एउटा वैज्ञानिक हुनुहुन्छ र उहाँले यसरी तर्क गर्नुहुन्छ उहाँले।
He said, "But how did gravity exist in the first place? And he who put it there?"
अनि त्यसपछि यदि त्यो ध्रुव आकर्षणले गर्दाखेरि सबै कुरा उत्पन्न भएको हो भनेर भन्छौँ भने त्यो ध्रुव आकर्षण त्यो त्यो शक्ति चाहिँ सुरुमा चाहिँ कसले त्यहाँ राख्यो त, त्यो चाहिँ कहाँबाट उत्पन्न भयो त भनेर यसरी प्रश्न गर्छ।
So there are two possibilities. Something exists and nothing cannot create something.
अनि दुईवटा एउटा सम्भावित एउटा विचारहरू त्यहाँबाट निस्किन्छ। कि नभए केही न केही सुरुमा एउटा त्यसको अस्तित्वमा हुन जरुरी थियो र अर्को चाहिँ अनि यस्तो शून्यताबाट चाहिँ केही पनि कुरा सो अस्तित्वमा आउँदैन।
So first thing is that this universe is not eternal. It has a beginning.
अनि पहिलो कुरा हामीले बुझ्नु पर्यो कि यो जति यो ब्रह्माण्ड छ होइन, यो आकाशमण्डल छ, यो चाहिँ अनन्त होइन यो चाहिँ होइन। अनि यसको चाहिँ सुरुवात भएको हामीलाई थाहा छ हामीलाई।
And that's what the Bible says, in the beginning, God created.
अनि यस कारण त्यहाँ बाइबलले भन्दछ कि आदिमा होइन, सुरुमा परमेश्वरले आकाशमण्डल सृष्टि गर्नुभयो।
So scientists believe this universe has a beginning and it is wearing out.
अनि वैज्ञानिकहरूले पनि यो कुरालाई विश्वास गर्छ कि यो पृथ्वी, यो आकाशमण्डलको चाहिँ यसको पनि सुरुवात छ र सुरुवात भएको कारणले गर्दाखेरि यो अब यसको पनि आयुहरू घट्दै घट्दै छ भनेर उनीहरूले त्यो कुरालाई पनि उनीहरूले चाहिँ विश्वास गर्छ।
So there is only one possibility left, that there must be a God who created this universe.
अनि यी विभिन्न हामीले यो वास्तविकता एउटा यथार्थको एउटा अड्कल उनीहरूको एउटा अनुमान एउटा विचारको कुरा अध्ययन गर्दै गर्दाखेरि अब एउटा मात्र एउटा विचार बाँकी रह्यो कि साँच्चै नै एउटा परमेश्वर अस्तित्वमा हुनुहुन्छ जसले चाहिँ यो सबै कुरा चाहिँ बनाउनु भयो भने यो मात्र अब एउटा अन्तिम एउटा विचार बाँकी रहन्छ।
But before we discuss that, we must realize why deny the possibility of God.
अनि यो कुरा छलफल गर्दै गर्दाखेरि चाहिँ हामीले एउटा कुरा चाहिँ हामीले चाहिँ छलफल गर्नै पर्छ कि परमेश्वरको अस्तित्वलाई हामीले किन नकार्ने त?
I think the only possibility is if we accept that there is a creator, there is a supreme being, then we are accountable to him.
अनि एउटा तथ्य कुरामा हामीले विश्वास गर्नुपर्छ कि यदि तपाईँ र म चाहिँ सृष्टि गरिएको तत्त्व हो भने र एउटा एकदम अलौकिक एउटा अदृश्य चिज परमेश्वर हुनुहुन्छ। अनि यदि त्यो अलौकिक अदृश्य त्यो सार्वभौमिक परमेश्वरले तपाईँ र मलाई सृष्टि गरेको हो भने त्यहाँ चाहिँ के हुन्छ? त्यहाँ जवाबदेहिताको कुराहरू हुन्छ। तपाईँ र म उहाँप्रति जवाबदेहिताको कुराहरू त्यहाँ हुन्छ त्यहाँ।
So once there is no God, we are not accountable to anyone. Then just enjoy life. We do whatever we like.
अनि यदि परमेश्वर छैन भन्ने कुरामा हामी विश्वास गर्छौँ भने तपाईँ र म कोही प्रति पनि हामी जवाबदेही हुँदैनौँ। त्यही भएर तपाईँ र म मन परी हामी जे पनि गर्न सक्छौँ, हामी जस्तो मन लाग्यो, हामीलाई जे खुसी लाग्छ हामी त्यो कुरा गर्न सक्छौँ, किनकि तपाईँ र म कोही प्रति जवाबदेही हुनु पर्दैन।
But if there is a God, then what is his character?
अनि यसकारण यदि परमेश्वर हुनुहुन्छ भने उहाँको स्वभाव चाहिँ कस्तो देखिन्छ त?
First of all, he must be above the nature, supernatural, above the natural realm.
अनि पहिलो यदि परमेश्वर अस्तित्वमा हुनुहुन्छ भने उहाँको पहिलो स्वभाव चाहिँ, उहाँ चाहिँ पहिलो कुरा चाहिँ यो भौतिक संसारभन्दा पनि उहाँ चाहिँ माथि अलौकिक, होइन, उहाँ चाहिँ असाधारण, एकदम अलौकिक को एउटा परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ जुन चाहिँ यो भौतिक चिज भन्दा पनि उहाँ चाहिँ बाहिर हुनुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्नु पर्यो।
He must be powerful.
अनि उहाँ चाहिँ एकदम सर्वशक्तिमान हुनुहुन्छ।
He must be eternal.
अनि उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुपर्छ उहाँ।
He must be omnipresent.
उहाँ चाहिँ सर्वव्यापी परमेश्वर हुनुपर्छ।
He must be changeless.
अनि उहाँ चाहिँ यसरी परिवर्तन नहुने, अपरिवर्तन परमेश्वर हुनुपर्छ उहाँ चाहिँ।
He must be intelligent.
उहाँ चाहिँ सर्वज्ञानी हुनुपर्छ उहाँ चाहिँ।
Because in this universe we see so sophisticated things, so majestic things. So there must be intelligent design to create those things.
अनि हामीले यस पृथ्वीलाई हामीले एकदम अवलोकन गर्ने हो भने एकदम हामीले चाहिँ त्यसको त्यो सबै पृथ्वीको कुरालाई चाहिँ त्यसलाई बुझेर पनि बुझ्न नसकिने चिजहरू हामी देख्न सक्छौँ। एकदम त्यसको बनावट, त्यसको कार्यहरू, यो सबै कुराले चाहिँ भन्न सक्छ कि त्यो सृष्टि गर्ने सृष्टिकर्ता त झन् कति सर्वज्ञानी हुनुहुन्छ भन्ने कुराको हामी त्यसै हामी कल्पना गर्न सक्छौँ।
And that supreme being should be moral, must be caring.
अनि त्यो अलौकिक त्यो व्यक्ति चाहिँ त्यो चाहिँ एकदम नैतिकवान, एकदम वास्ता फिक्री गर्ने व्यक्ति पनि हुनुपर्छ त्यो चाहिँ।
So the Bible answer all these questions.
अनि यी सबै प्रश्नहरूको उत्तर चाहिँ हामी बाइबलमा हामी पाउँछौँ हामी।
That God is supernatural.
ताकि परमेश्वर चाहिँ एकदम अलौकिक परमेश्वर हुनुहुन्छ भनेर।
In the beginning, God created the heaven and earth. It means He was the one above who was able to create this universe.
अनि आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ हामीले कल्पना गर्न सक्छौँ कि परमेश्वर, त्यो अलौकिक परमेश्वर चाहिँ यी सबै कुराभन्दा उहाँ चाहिँ एकदम अलौकिक, उहाँ चाहिँ माथि हुनुहुन्छ। यी सबै कुरामाथि सर्वाधिकार गर्ने, सर्वश्रेष्ठ उहाँ माथि हुनुहुन्छ भन्ने कुराको हामी यसरी भन्न सक्छौँ हामी।
He must be powerful.
उहाँ चाहिँ शक्तिशाली हुनुपर्छ भन्ने कुरा चाहिँ हामी सक्छौँ।
We find that in Jeremiah 32 and verse number 17.
अनि त्यो कुरा चाहिँ हामी चाहिँ यर्मिया 32को
17.
Jeremiah 32:17.
Yes, please. O Lord God,
यर्मिया 32को, या सरी।
O Lord God, behold, you have made the heavens and the earth by your great power and outstretched arm. There is nothing too difficult for you.
अनि यर्मिया 32को 17मा यसो लेखेको छ, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो।
तपाईँको लागि कुनै काम कठिन छैन।
Psalm 90 tells us He is eternal.
अनि भजनसङ्ग्रह 19ले पनि भन्छ कि उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ।
Psalm 139 tells us He is everywhere, He is omnipresent.
अनि भजनसङ्ग्रह 139ले भन्छ कि उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ, उहाँ चाहिँ सबै ठाउँमा हुनुहुन्छ भन्ने कुराहरू।
Malachi chapter 3 and verse number 6 tells us that He is changeless.
अनि मलाकी 3को 6ले भन्छ कि उहाँ चाहिँ अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ भनेर।
God said, "I am God, I change not."
अनि त्यहाँ परमेश्वरले भन्नुहुन्छ कि म परमेश्वर हुँ र म परिवर्तन हुँदैन भनेर भनेको छ त्यहाँ।
In Hebrews chapter 3 and verse number 13, verse number 8, Hebrews 13, verse number 8 says, Jesus Christ is the same yesterday, today, and forever.
अनि हिब्रू 13को 8मा भन्छ कि येशू ख्रिस्ट हिजो, आज अनि भोलि सदा सर्वदा उहाँ एक समान हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ पाउँछौँ त्यहाँ।
The Bible tells us He is a personal God. He wants to have fellowship with us.
अनि बाइबलले भन्छ कि हाम्रो परमेश्वर चाहिँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ र उहाँ तपाईँसँग सम्बन्ध बिताउन चाहनुहुन्छ भन्ने कुराहरू त्यहाँ पाउँछौँ हामी।
The Bible tells us He is intelligent, who has created everything with wisdom.
अनि बाइबलले यसरी पनि भन्छ कि उहाँ चाहिँ यति सर्वज्ञानी हुनुहुन्छ कि उहाँको बुद्धिले यी सबै कुरा उहाँले सृष्टि गर्नुभयो।
Let's read this Bible verse, Psalm 145 and verse number 4 and 5. Psalm, sorry, Psalm 147.
Psalm 146, verse number, yeah,
47, 4 and 5.
and 5. Okay.
The Bible says, "He counts the number of the stars. He calls them all by name. Great is our God and mighty in power. His understanding is infinite." Infinite mean it's beyond to our understanding.
उहाँले ताराहरूको भजनसङ्ग्रह 147को 4 र 5मा यसो लेखेको छ, उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक एकलाई आफ्नो आआफ्नो नाउँ दिनुहुन्छ। हाम्रो परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ।
So the question here is, why should I believe that God exists?
अनि अब प्रश्न चाहिँ यो छ कि परमेश्वर उहाँ चाहिँ अस्तित्वमा हुनुहुन्छ भन्ने कुरालाई मैले किन विश्वास गर्ने त?
We find that in Isaiah chapter 40 and verse number 25 to 26.
अनि त्यो कुरा चाहिँ हामी यशैया, Isaiah chapter
40, verse number 25 to 26.
chapter 4.
Only you can read, brother. We save time.
Yeah, Isaiah chapter 40, verse number 25 to 26. Okay. So यशैया 40को 25 र 26मा पढिदिन्छु यहाँ। तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को म समान छ? परम पवित्र भन्नुहुन्छ। तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काटी काटी बोलाउनुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैन।
So, first thing we are going to learn that the concept of a supreme being is very universal.
अनि पहिलो कुरा हामीले के सिक्नुपर्छ भन्दाखेरि यो अलौकिक परमेश्वर को यो बारेमा चाहिँ यो चाहिँ विश्वव्यापी छ भन्ने कुरालाई हामीले विचार गर्नुपर्छ हामीले।
The people who don't have some kind of religious books, still in those remote areas, They believe there is some kind of deity, supreme being somewhere.
यो अलौकिक परमेश्वर चाहिँ यो चाहिँ छ भन्ने कुरा चाहिँ यो विश्वव्यापी मानिसले चाहिँ यसलाई चाहिँ मान्छ। र यदि कुनै हामीले चाहिँ एकदम त्यो विकट ठाउँमा हामी गए तापनि त्यहाँको मानिसहरू जो चाहिँ त्यहाँ पढे लेखेको छैन, उनीहरूले पनि एउटा चाहिँ अदृश्य एउटा शक्ति चाहिँ छ भन्ने कुरालाई उनीहरूले चाहिँ विश्वास गर्ने गर्छ।
We are going to read from Acts chapter 17, verse number 22 to 23.
Acts. Okay, Acts 17 verse
Verse number 22 to 23.
Okay, प्रेरित 17को 22 र 23मा यसो लेखेको छ। पावलले अरियोपागसको बिचमा खडा भएर भने, एथेन्सका मानिस हो, तपाईँहरूलाई म सब कुरामा यति अति धर्मानुरागी देख्दछु, किनकि घुमफिर जाँदै गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेटाएँ, अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ। जसलाई तपाईँहरू नजानिकन पुज्नुहुन्छ, उनलाई म तपाईँहरूको माझमा घोषणा गर्दछु।
Now, here we see Paul is talking to people in Athens.
अनि यहाँ चाहिँ एथेन्सका मानिसहरूलाई चाहिँ पावलले चाहिँ यसरी कुरा गर्दैछ त्यहाँ।
And first of all, he tells them that, oh, by the way, you are very religious.
अनि पहिलो कुरा चाहिँ पावलले चाहिँ एथेन्सका मान्छेलाई भन्छ कि ओहो, तपाईँहरू त कति धर्मी मानिस भनेर चाहिँ यसरी उनीहरूलाई चाहिँ प्रशंसा गरेको हामी पाउँछौँ यहाँ।
And then he says, I saw that and I found an altar, and there is written to the unknown God. So you are ignorant of the very thing you worship.
अनि म यसरी घुमफिर गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ एउटा अज्ञात देवताको निम्ति भनेर चाहिँ एउटा तपाईँहरूले थाहै नभएको एउटा देवताले पनि तपाईँले पुज्दै रहेछ त। अनि तपाईँले चाहिँ यसरी एउटा जुन देवताको बारेमा तपाईँलाई थाहै छैन, त्यो देवतालाई तपाईँले यसरी आराधना गर्दै रहेछ भनेर चाहिँ त्यहाँ भन्दछ त्यहाँ।
But here I want to tell you that you can know that God. You don't need to be ignorant. You just have that altar to the unknown God. There is a God that could be known.
अनि तपाईँहरू चाहिँ यसरी अज्ञात देवता भनेर चाहिँ तपाईँहरू पुज्नुहुन्छ, जसको बारेमा तपाईँलाई केही ज्ञान छैन। तपाईँहरू अज्ञानतामा तपाईँहरू यसरी काम गर्नुहुन्छ। तर म तपाईँहरूलाई चाहिँ त्यो परमेश्वरको बारेमा त्यो कुरा गर्दछु, गर्न चाहन्छु कि जसको बारेमा तपाईँ चाहिँ साँच्चीकै चिन्न सक्नुहुन्छ, उहाँहरूलाई बुझ्न सक्नुहुन्छ, उहाँको बारेमा तपाईँ जान्न सक्नुहुन्छ।
And then he said, even your own poets have said that in him we live and move and have our being.
अनि यहाँ तपाईँहरूकै दर्शनशास्त्रीहरूले भनेको छन् कि उहाँमा हामी जिउँछौँ र उहाँमा हामी चहलपहल गर्छौँ र हाम्रो अस्तित्व छ।
So this is called contextualization, that speaking to people about their knowledge, about what they know, about their culture, about their understanding about God or about the things they know.
अनि यसलाई चाहिँ हामीले चाहिँ सन्दर्भीकरणको रूपमा हामी यसलाई चाहिँ यसरी बताउन सक्छौँ कि मानिसहरूले उनीहरूले जे जति जानेको छन्, उनीहरूले जे जति आफ्नो परम्परा अनुसार उनीहरूले अभ्यास गर्दैछन्, त्योबाट नै हामीले चाहिँ उनीहरूलाई चाहिँ यसरी बुझाउन सक्ने, सुनाउन सक्ने, हामी त्यस्तो खालको कार्यहरू हामी गर्न सक्छौँ।
So first of all, we know there is a universal belief on the Supreme Being.
अनि पहिलो कुरा चाहिँ हामी चाहिँ यो कुरालाई हामी चाहिँ मान्छौँ कि अनि सारा विश्वव्यापी मानिसहरूले चाहिँ उनीहरूले चाहिँ यो कुरामा आस्था राख्छन् कि एउटा चाहिँ अलौकिक अदृश्य एउटा शक्ति छ भन्ने कुरामा सारा विश्वव्यापी मानिसहरूले चाहिँ त्यसलाई चाहिँ विश्वास गर्छ।
Then there is an origin of matter.
अनि दोस्रो कुरा चाहिँ अनि त्यसपछि चाहिँ त्यहाँ हरेक पदार्थहरू, हरेक सृष्टि गरेको थोकहरूको चाहिँ त्यहाँ चाहिँ सुरुवात छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ।
The matter has not created itself, as we are talking about, but someone has created the matter.
यो विभिन्न यो पदार्थहरू, यो विभिन्न यो पदार्थ भन्दै भन्दै गर्दाखेरि यो हामीले देखिने चिज, विभिन्न यो कुराहरू चाहिँ यो चाहिँ आफैमा यो स्व उत्पन्न भएको कुरा होइन, तर कसैले यसलाई चाहिँ सृष्टि गरेको हो भन्ने कुरा हामी देख्न सक्छौँ।
So Acts chapter 17 and verse number 24.
अनि प्रेरित 17को 24मा यसरी लेखेको छ, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न।
So it's very clear that there is matter, there is someone who has created that matter, and he live not in that matter.
यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि त्यहाँ चाहिँ एउटा सृष्टि गरेको एउटा थोक छ र त्यसलाई सृष्टि गर्ने एउटा सृष्टिकर्ता हुनुहुन्छ र त्यो सृष्टिकर्ता चाहिँ त्यो सृष्टि गरेको थोकमा, त्यो पदार्थमा, त्यो चिजमा, त्यो थोकमा चाहिँ उहाँ चाहिँ बास गर्नुहुन्न। उहाँ चाहिँ त्यो सृष्टि गरेको भन्दा पनि माथि हुनुहुन्छ भन्ने एउटा विचारलाई हामी यहाँबाट बुझ्न सक्छौँ हामी।
So there is a concept in some culture, we call it pantheism. Pan mean all. So everything is God.
अनि एउटा विचार छ कि प्यान्थिजम भनेको चाहिँ, प्यान भनेको चाहिँ सबै, अनि थेइस भनेको चाहिँ परमेश्वर, अनि सबै कुरा, सबै देखिने थोक चाहिँ परमेश्वर हो भन्ने एउटा अवधारणा धारणा छ एउटा।
But biblical teaching is that there is a supreme being who is above the matter, above this universe.
तर बाइबलीय शिक्षा चाहिँ, बाइबलीय आधार चाहिँ, सिद्धान्त चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ एउटा यस्तो अदृश्य, त्यहाँ अलौकिक एउटा शक्ति जुन परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ यो सबै सृष्टि गरेको थोक भन्दा पनि उहाँ चाहिँ माथि हुनुहुन्छ। उहाँ त्यो सृष्टि गरिएको थोकमा होइन, उहाँ त्योभन्दा पनि माथि हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलमा स्पष्ट हामी देख्न पाउँछौँ त्यहाँ।
So let's talk about the design of this universe, and we will take just one example of our planet Earth.
अनि अब एउटा के अरे डिजाइनलाई होइन, हामी एउटा योजनालाई हामी हेर्नेछौँ र त्यो योजनालाई हेर्दै गर्दाखेरि पृथ्वीलाई पनि हामी हेर्नेछौँ।
So the Earth, its size is just perfect.
अनि यो मानिलिउँ, यो हामीले यो पृथ्वीलाई हेरौँ त, यो पृथ्वीको यो जुन त्यो यसको तौल छ, यो बढी पनि छैन, यो घटी पनि छैन, यो चाहिँ एकदम सिद्ध ठ्याक्क मिलेको छ।
First of all, our Earth is like a ball hanging in the space, as the book of Job tell us.
अनि अयुबको पुस्तकले व्याख्या गरे चाहिँ हाम्रो यो पृथ्वी चाहिँ एउटा यसरी एउटा बल जस्तो छ होइन, त्यो चाहिँ यसरी यो माथि आकाशमा भन्दा पनि यो एउटा स्पेसमा यसरी यसरी झुन्डिएर बसिरहेको छ भनेर भन्छ त्यहाँ।
By the way, there are so many amazing things in this universe. Our Earth is just a small, and on this small Earth, there are more than 8 billion people, and we are so small and insignificant.
अनि तपाईँले चाहिँ यो हामीले हाम्रो यो ब्रह्माण्डलाई हामीले हेर्ने हो भने, यो अन्तरिक्षलाई हामीले हेर्ने हो भने त्यहाँ त हजारौँ लाखौँ करोडौँको सङ्ख्यामा त्यहाँ त्यस्ता अन्तरिक्ष, त्यस्तो पृथ्वीहरू जस्तै अरू छन् होइन। पृथ्वी त त्यो मध्येमा एकदम सानो होइन। अझै हामीले हाम्रो पृथ्वीमा हेर्ने हो भने 8 अरब जनसङ्ख्यामा छ, त्यसको तुलनामा हामी यति सानो छौँ हामी होइन।
But even though, let me tell you that there are so many people, millions, billions people, but Every human being is very precious to God.
अनि त्यहाँ के अरे अरबौँको सङ्ख्यामा जनसङ्ख्याहरू भए तापनि अनि बाइबलले यति स्पष्ट भन्छ कि प्रत्येक व्यक्तिहरू चाहिँ परमेश्वरको लागि चाहिँ एकदम बहुमूल्य हो छन् भनेर भन्छ त्यहाँ।
So going back to the size of the earth, if the earth size was smaller, then the atmosphere was impossible.
अनि हामीले अब फेरि हामी हेरौँ है। अब यदि पृथ्वीको यो तौल चाहिँ, यसको जुन त्यो आकार चाहिँ यदि अलिकति मात्र सानो भएको भए चाहिँ यो जुन हामीले आकाशमा यो जुन यो हावाहरू देख्छौँ, यो चाहिँ हावाहरू चाहिँ त्यो चाहिँ उडेर जान्छ, त्यहाँ रहँदैन, त्यहाँ सम्भवै छैन रहन।
But if Earth was larger, then the atmosphere would contain lot of hydrogen gas.
अनि यदि फेरि मानिलिउँ यो हाम्रो पृथ्वीको आकार चाहिँ हल्का मात्र ठुलो भइदिएको भए के हुन्छ भन्दाखेरि यो माथि हाम्रो आकाशमा जुन हावाहरू छ, त्यो हावामा चाहिँ हाइड्रोजन भन्ने एउटा हावाले चाहिँ पुरै भर्छ त्यो चाहिँ।
So the atmosphere has the right mixture of gases to sustain life, like the animal life and plants and human beings.
अनि यसकारण होइन हाम्रो पृथ्वीको यो आकार चाहिँ सानो पनि छैन, ठुलो पनि छैन। यसकारण जुन त्यो हाम्रो आकाशमा जुन त्यो हावा छ, त्यो हावामा भएको विभिन्न यो हावाहरूमा ले गर्दाखेरि अनि पृथ्वीमा भएका विभिन्न यो जङ्गलको या जङ्गली जनावरहरू, यो विभिन्न यो पन्छीहरू, यी सबै कुरा चाहिँ यसरी जीवन उनीहरूले सास फेर्न सकिरहेको छ, उनीहरू जिउन सकिरहेको छ।
Another thing is the Earth distance to the sun.
अनि अर्को कुरा चाहिँ हामीले हेर्ने हो भने चाहिँ जुन पृथ्वी र सूर्यको जुन त्यो डिस्टेन्स, त्यो उनीहरूको त्यो नाप छ।
If the Earth was too close to the sun, it would be burning. It would be so hot.
अनि यदि यो हाम्रो पृथ्वीको यो जुन नाप चाहिँ हल्का नजिक मात्र भइदिएको भए, यो सूर्यको नजिक भयो भने के हुन्छ? हाम्रो पृथ्वी चाहिँ पुरै यहाँ चाहिँ जल्छ त्यहाँ आगोले।
And if it was too far away, then it was might have been freezing cold.
अनि यदि अलिक टाढा मात्र भएको भए पनि के हुन्थ्यो? एकदम चिसोले गर्दाखेरि त्यो सबै फ्रिज हुने सम्भावना हुन्छ त्यहाँ।
So the size is exact, the distance is so wonderful.
अब हेर्नुहोस् त, त्यो पृथ्वीको आकार पनि जति हुनुपर्ने हो त्यति मात्र छ, ठिक्क छ। अनि त्यसको जुन सूर्यसँग त्यसको नाप पनि जति हुनुपर्ने हो त्यो पनि ठिक्क छ एकदम।
Another thing that the life demands a life giver.
अनि अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ त्यो जीवन हुनुमा चाहिँ त्यो जीवन दिने व्यक्तिको पनि अस्तित्व छ, जीवन दिने व्यक्ति पनि छ, यसकारण जीवन छ भन्ने कुरा चाहिँ हामीले निष्कर्षमा त्यो पनि हामी भन्न सक्छौँ हामी।
We find that in Genesis chapter 2 and verse number 7.
अनि त्यो कुरा चाहिँ उत्पत्ति हामीले 2 अध्यायको 7मा हामी देख्न सक्छौँ।
Please.
तब उत्पत्ति 2को 7मा यसो लेखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
So here we see that God created first man, and then he breathed in his nostrils and he became a living being.
अनि यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि परमेश्वरले सुरुमा मानिसलाई बनाउनु भयो र त्यो मानिसलाई चाहिँ उहाँको त्यो मानिसको नाकमा चाहिँ एउटा जीवनको सास फुकिदिइसकेपछि बल्ल त्यो मानिस चाहिँ जीवित प्राणी भए भनेर चाहिँ हामी यहाँ देख्न पाउँछौँ यहाँ।
So life exists because someone who gave life.
अनि कसैले एउटा जीवन दान दिएको कारणले मात्र त्यो जीवन चाहिँ अस्तित्वमा छ र जीवन हामी जीवित प्राणी भएका छौँ।
Another thing is that the law demands that there is a lawgiver because this universe runs on laws.
अनि यो जुन पृथ्वी चाहिँ यो एउटा सिद्धान्त होइन, एउटा नियमले चाहिँ यो चाहिँ चल्छ र त्यो नियममा चाहिँ यो चाहिँ चलेको कारणले गर्दाखेरि त्यो नियम आफैमा अस्तित्वमा हुनुमा चाहिँ त्यो नियम बनाउनेको पनि त्यहाँ खाँचो छ र पो त्यहाँ नियम छ र त्यो नियम अनुसार यो पृथ्वी चल्छ भन्ने कुराको विचार पनि हामी गर्न सक्छौँ हामी।
And you can write down these Bible verses and you can read it later. We find that in James chapter 4 and verse number 12.
त्यो कुरा हामी याकुब 4को 12मा हामी पाउँछौँ।
And then Isaiah chapter 33 and verse number 22.
अनि यशैया 33को 22मा पनि हामी देख्न सक्छौँ।
So here it tells us that God is a lawgiver. Friends, how can we say that there is a law book and it just came by itself?
अनि अनि यी सबै पदहरूले भन्छ कि हाम्रो परमेश्वर चाहिँ यो नियमहरू बनाउने पनि व्यवस्था बनाउने पनि परमेश्वर हुनुहुन्छ, होइन? अनि कसरी हामी होइन, त्यो ल चाहिँ यो व्यवस्था नियमहरू चाहिँ यो चाहिँ आफै उत्पन्न भएको हो भनेर चाहिँ कसरी भन्न सक्छौँ यदि, होइन?
How can we say the book just came by itself all of a sudden? There must be paper, there must be ink, there must be printing or pen, whatever it is, to make that. And then the content inside, what is there? So there must be something.
अनि हामी कसरी भन्न सक्छौँ कि यो नियम अथवा यो पुस्तक चाहिँ यो आफै उत्पन्न भएको हो भनेर त हामी भन्न सक्दैनौँ नि, होइन? किन भन्दाखेरि त्यो किताब आफैमा हुनुमा त त्यहाँ त पेपर चाहिन्छ, अनि त्यो पेपरमा पेपर मात्र भएर त्यो किताब बनिँदैन। त्यहाँ पेन चाहिन्छ, त्यहाँ इङ्कहरू चाहिन्छ र कसैले त त्यो त्यहाँको किताबको भित्र भएको विषयवस्तुहरू त लेख्ने मान्छे पनि चाहियो नि त, होइन? त्यही भएर यो कुरा, यो किताबहरू, यो व्यवस्थाहरू यो आफै उत्पन्न भएको होइन, तर कसैले यो बनाएको हुन् भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ।
So the point I'm trying to make that there are laws in this universe and there must be a lawgiver. There must be someone who made those laws, and that someone, we call it a supreme being.
अनि हामी यसरी भन्न खोजेको तात्पर्य चाहिँ यो पृथ्वी चाहिँ, अनि यो पृथ्वी आफैमा एउटा नियम छ। त्यो नियम अनुसार यो पृथ्वीमा भएको विभिन्न कुराहरू, सृष्टि गरेको कुराहरू यो आफैमा चल्छ। यो चल्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नु पर्यो कि त्यो नियम बनाउने पनि एउटा त्यस्तो एउटा अलौकिक अदृश्य व्यक्ति हुनुहुन्छ र त्यसलाई चाहिँ हामी परमेश्वर भनेर हामी भन्छौँ।
Another thing we learn the uniqueness of human being.
अनि अर्को कुरा हामी के सिक्न पनि सक्छौँ भन्दाखेरि जुन हामी मानिस जातिको एउटा एकदम असाधारण कुरा, हामी एउटा युनिक कुरा, हामी चाहिँ एउटा एकदम हामी त्यो एउटा नयाँ नौलो कुरा हामी सिक्न सक्छौँ।
For example, our fingerprints are so unique.
हेर्नुहोस् त, हाम्रो जुन त्यो हातको त्यो छाप हुन्छ नि, छाप, यो आफैमा एकदम एकदम असाधारण छ यो एकदम।
And our tongue has also print.
अनि हाम्रो जिब्रोको पनि एउटा छाप छ।
Human beings are so unique.
अनि मानिस जाति आफैमा एकदम युनिक छ कि त्यस्तो अरू कहीँ छैन त्यस्तो, होइन?
We might look alike, and even the twins are so different.
अनि हामी एक आपसमा एउटै एउटै देखे तापनि हेर्नुहोस् त, त्यो के अरे, के भन्छ, त्यो ट्विन्स बच्चाहरू हुन्छ नि, होइन? त्यसलाई नेपालीमा ठ्याक्कै बिर्सेँ मैले। हो, त्यस्तो बच्चाहरू एउटै जुम्ले बच्चाहरू एउटै देखे तापनि उनीहरूको त्यो छापहरू, उनीहरूको त्यो हरेक कुरा चाहिँ एकदम फरक छ।
You can read this long passage, Psalm 1, sorry, Psalm 8, 1 to 9.
अनि भजन सङ्ग्रह 8को 1देखि 9सम्म तपाईँहरूले घरमा अध्ययन गर्नुहोस्।
And let me share with you little about DNA.
तपाईँहरूलाई चाहिँ म अब यो डिएनए को बारेमा तपाईँहरूलाई म केही कुरा बताउने छु।
DNA, let me share screen with you so you have some very clear picture. Right here.
Okay.
Do you see that?
Yeah.
Yeah.
Yes.
Okay. So, yes, codes with information.
Barcode. हामी यहाँ यस्तो कोड्सहरू त्यो छ जहाँ चाहिँ विभिन्न जानकारीहरू छ त्यहाँ।
Now we have barcodes, we have QR codes.
हेर्नुहोस् त, यो क्युआर कोड त सबैले देखेको हो, होइन? अनि त्यसको छेउमा भएको त्यो धर्का धर्कोलाई बारकोड भनेर भन्छ।
We go to the supermarket, there is a barcode, they scan that and it tells the price and all those things.
अनि सुपर मार्केटमा तपाईँहरू सामान किन्न जानुभयो भने त्यहाँ के गर्छ त्यो बेच्ने मान्छेले? त्यो उनीहरूको त्यो बारकोडमा यसरी एउटा बन्दुक जस्तोले यसो देखाइसकेपछि तपाईँको त्यसको कुन सामान हो, त्यसको मूल्य कति हो, सबै जानकारीहरू त्यहाँबाट हामी पाउन सक्छौँ।
Now here we have human DNA codes.
अब यहाँ हेर्नुहोस् त, अब यो तपाईँले देखिरहेको यो स्क्रिनमा चाहिँ यो चाहिँ यसलाई चाहिँ हामी मानिस जातिको डिएनए कोड हो यो चाहिँ है फेरि।
And even there is, here you can see that DNA code. DNA is the code for life.
अनि यो डिएनए भनेको चाहिँ हाम्रो जीवनको एउटा code.
And even there is a DNA day.
पदार्थ
Yeah.
Okay, यो डिएनए डे चाहिँ यसलाई चाहिँ अप्रिल 25 तारिकमा मान्दो रहेछ।
Yeah. So let me explain a little bit about DNA.
अब डिएनए को बारेमा तपाईँहरूलाई चाहिँ म बुझाउने कोसिस गर्छु।
Human body has about 30 trillion cells.
अब हामी मानिस जातिको शरीरमा चाहिँ 30 खरब यो सेल भनेको एकदम कोन हो, होइन? यो हाम्रो शरीर चाहिँ बनिने एउटा कोन चाहिँ सेल चाहिँ 30 खरबको सङ्ख्यामा छ।
So 1, 10, 100, 1,000, 10,000, 100,000, 1 million, then 1 million, million, million turn into billion, and then billion turn into trillion.
अब हेर्नुहोस् त, यो ट्रिलियन भनेको यो खरब हो। अनि यो खरब भन्ने कुरा त तपाईँको होइन हजार, लाख, करोड अनि करोड करोडको पनि अरब, अरब अरबको पनि खरब भने जस्तै हेर्नुहोस् त, यो भनेको त कति हो कति सङ्ख्या हो यो, होइन?
So each cell has a nucleus. There is something in the middle.
अनि प्रत्येक त्यो कोनको होइन त्यो सेल हुन्छ, अनि त्यो भित्र पनि एउटा न्युक्लियस भनेको चाहिँ अब त्यो एकदम बहुमूल्य एउटा मुटु जस्तै हुन्छ क्या त्यो प्रत्येक एउटा सेलको पनि, त्यसलाई चाहिँ न्युक्लियस भनेर भन्छ त्यसलाई।
And then in the nucleus, in that middle, central part, middle part, there is something. We take that DNA and we check the information there.
अनि त्यो न्युक्लियसभित्र पनि अनि त्यहाँ चाहिँ एउटा कोडहरू हुन्छ। अनि त्यो कोडभित्र चाहिँ प्रत्येक एउटा कोडमा चाहिँ एक एकवटा जानकारी हुन्छ र त्यो कोडहरू आफै मिलेर चाहिँ एउटा डिएनए बनेको हुन्छ त्यो चाहिँ, होइन?
And if we start to decode, if we take those information, start to read somehow those information with one cell, from one cell, I should say, we will write about 40 books.
अब ल हेर्नुहोस् है, अब 30 खरबको एउटा सेलबाट एउटा मात्र सेललाई लिएर त्यसलाई चाहिँ हामीले चाहिँ एकदम गहन अध्ययन गऱ्यौँ भने चाहिँ, होइन, 40 भल्युम भनेको 40वटा किताब, यस्तो किताबको पनि थाक थाक 40वटा, हामी त्योभन्दा पनि बेसी किताबहरू लेख्न सक्छौँ अरे हामीले।
Just one cell.
त्यो चाहिँ एउटा सेलबाट मात्र त्यो चाहिँ।
Then we take another cell and 40 another books. Then another 40 books, another 40 books, another 40 books. We keep writing.
अनि प्रत्येक तपाईँले मानिलिउँ प्रत्येक सेलको तपाईँले किताब लेख्नु पर्यो भने त 40वटा किताब चाहिन्छ अरे, होइन? त्यही भएर अब अर्को सेलको बारेमा तपाईँले चाहिँ किताब लेख्नु पर्यो भने फेरि अर्को 40वटा किताब तपाईँले लेख्नुपर्ने हुन्छ गरेर हेर्नुहोस् त, कल्पना गर्नुहोस् त।
Think about that. How many books will be written just on one person?
हेर्नुहोस् त, एउटा व्यक्तिको बारेमा, त्यो व्यक्तिमा भएको त्यो सेलको बारेमा किताब लेख्नु पर्यो भने कतिवटा किताब लेख्न सकिन्छ हेर्नुहोस् त। 30 खरब को सङ्ख्याको हेर्नुहोस् त, कतिवटा किताब लेख्न सकिन्छ हामीले।
And that is from the life that started in the womb all the way to our death.
अनि त्यो चाहिँ तपाईँले होइन, जुन जीवन चाहिँ आमाको होइन गर्भबाट त्यहाँबाट सुरुवात हुन्छ र त्यहाँदेखि भएर अनि मान्छेको जुन मृत्युसम्मको त्यो कुरालाई, त्यो सबै कुराहरू चाहिँ त्यो भित्र हामी पाउँछौँ त्यहाँ।
So DNA is the evidence of supernatural intelligence.
र यो डिएनए चाहिँ यो आफैमा एउटा ठुलो प्रमाण हो कि प्रमाण छ कि त्यो डिएनएले चाहिँ के प्रमाण दिन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा एकदम अलौकिक एउटा सर्वज्ञानी एउटा व्यक्ति हुनुहुन्छ जसले चाहिँ यो कुरा चाहिँ डिएनए भन्ने यस्तो मानिसमा भएको त्यो कुरा बनाए र त्यसले चाहिँ प्रमाण दिन्छ कि एउटा सर्वज्ञानी एउटा अदृश्य एकदम अलौकिक एउटा व्यक्ति हुनुहुन्छ भन्नेको एउटा प्रमाण हो यो चाहिँ।
So life is really a miracle.
हेर्नुहोस् त, हाम्रो यो जीवन आफैमा यो एकदम यो चाहिँ आश्चर्यकर्म छ यो चाहिँ।
And that's why David said, "I praise God because I am fearfully and wonderfully made."
यसकारण दाउद राजाले भन्छ कि म परमेश्वरको प्रशंसा गर्छु यस किनकि म त अद्भुत र रीतिले मलाई चाहिँ बनाएको छ।
Isn't that wonderful?
अनि के यो आफैमा एकदम आश्चर्य छ कि छैन यो कुरा?
Our life is a miracle. We are so unique.
तपाईँ र मेरो जीवन आफैमा एकदम यो आश्चर्यकर छ। हामी एकदम एक अर्कामा हामी एकदम भिन्नता छौँ हामी।
In our body, there are so many information hidden.
हाम्रो शरीरमा यति धेरै त्यो जानकारीहरू चाहिँ त्यहाँ चाहिँ यसरी लुकिएको छ त्यहाँभित्र।
And there are billions of stars.
अनि हेर्नुहोस् त, त्यहाँ त अरबौँको सङ्ख्यामा त्यहाँ तारामण्डलहरू छ माथि।
We can really say there must be a God.
अनि यी सबै कुराबाट हामीले हेर्दाखेरि चाहिँ, अवलोकन गर्दाखेरि चाहिँ यी सबै कुरा हुनुमा चाहिँ किनकि त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने भनेर हामी देख्न सक्छौँ।
Not only He is a God somewhere, but He has great interest in our lives.
अनि त्यो परमेश्वर चाहिँ एकदम त्यो माथि टाढा परमेश्वर हुनुहुन्न, तर त्यो परमेश्वर चाहिँ एकदम नजिक, तपाईँ र मेरो जीवनमा एकदम नजिक अनि व्यक्तिगत परमेश्वर पनि हुनुहुन्छ।
He has so interest that He sent His Son, Jesus, to die for our sin.
अनि उहाँ चाहिँ त्यो यति व्यक्तिगत परमेश्वर हुनुहुन्छ कि उहाँले तपाईँ र मेरो यति वास्ता गर्नुहुन्छ कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि तपाईँ र मेरो लागि मर्न पठाउनु भयो यो संसारमा।
Because he loves us.
किनकि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ।
He has a plan and purpose for our lives.
अनि उहाँको तपाईँ र मेरो जीवनमा योजना छ, उद्देश्य छ।
Let's thank God for the life he has given us.
अनि उहाँले तपाईँ र मलाई जुन जीवन दिनुभएको छ, त्यो जीवनको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ।
And then he wants to give us eternal life.
अनि तपाईँ र मलाई चाहिँ यो जीवन मात्र होइन, तपाईँ र मलाई अनन्त जीवन दिन चाहनुहुन्छ।
And here comes John 3:16. For God so loved the world that he gave his one and only Son, that whosoever believe in him shall not perish, but have everlasting life.
अनि यूहन्ना 3:16मा त्यहाँ हामी पाउँछौँ कि परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र यो संसारलाई दिनुभयो र जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ।
God bless you.
तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्।
Amen.
Amen. Thank you.
Thank you.
Thank you so much.
Brother Samuel. Yes.
Yeah. Yeah, it was.